सत्तारुढ दल नेपाली कंग्रेसका सांसदले माओवादीका अध्यक्ष पुष्पकमल दाहाल सत्ताबाट बाहिरिने बित्तिकै जथाभावी बोल्दै हिँडेको आरोप लगाएका छन्। अध्यक्ष दाहालले मुलुक बङ्गलादेश र श्रीलङ्का जस्तो हुने चेतावनी दिएर जनतामा भ्रम छर्ने प्रयास गरिरहेको पनि कंग्रेस सांसदको भनाइ छ। 100 दिन पनि नपुग्दै सरकारको विरोध नगर्न माओवादी केन्द्रलाई कंग्रेस सांसदले आग्रह समेत गरेका छन्। प्रजातान्त्रिक मुलुकहरूमा 100 दिन पनि नपुग्दै सरकारको विरोध गर्नु, उसको काममा अवरोधको प्रयास गर्नुलाई उचित मान्न नसकिने कंग्रेस सांसदको भनाइ छ।
हिजोसम्म सत्तामा छौँ, हिजोसम्म सरकारमा छौँ, सरकारबाट निस्किन पाएको छैन, बङ्गलादेश र श्रीलङ्का भन्छ। अनि त्यसको दोषको भागी हिजोसम्मको लिने कि नलिने? यस्ता अभिव्यक्तिहरूले आज नेपाली जनतालाई भ्रम सिर्जना गर्छ। त्यो भ्रम सिर्जना गर्ने काम हामी नगरौँ। प्रजातन्त्र भनेको अभिव्यक्ति स्वतन्त्रता हो, स्वच्छन्दता होइन। जे मन लाग्यो त्यो बोल्ने किसिमको स्वच्छन्दता होइन। त्योतर्फ पनि हामी ध्यान दिनको लागि पनि हामी सबै पक्ष जिम्मेवार हौँ भन्ने पनि मलाई लाग्छ। त्यस्तै अहिले गठबन्धनको भर्खर सरकार बनेको 100 दिन पनि पुगेको छैन। एउटा 100 दिन त एउटा नै हो भन्छ, 100 दिन नपुग्दै विभिन्न किसिमको विरोध, बाधा, अवरोधहरू सिर्जना गर्न थालिएको छ। यो प्रजातन्त्रको लागि एउटा राम्रो सन्देश पनि होइन।
नेकपा माओवादी केन्द्रका सांसदले आफूहरूले सञ्चालन गरेको सशस्त्र जनयुद्धलाई अपमान गर्न छोडेर विकास निर्माणका काममा केन्द्रित हुन सत्तारुढ दल र सरकारलाई सुझाव दिएका छन्। एमालेलाई जनयुद्ध मन परे पनि नपरे पनि जनयुद्ध आफैमा महान रहेको माओवादी सांसदको दावी छ।
सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि म केही सुझावहरू दिन चाहन्छु। अब यो जनयुद्धलाई गाली गर्ने कामबाट फुर्सद निकाल्नुहोस् सम्मान्यज्यू, र सुशासनको काममा ध्यान दिनुहोस्। जनयुद्धका महान शहीदहरूको खिल्ली उडाउने कामबाट समय निकाल्नुहोस् र भ्रष्टाचारीहरूलाई कारवाही गर्ने काममा केन्द्रित हुनुहोस्। जनयुद्धको अपमान बन्द गर्नुहोस्। जनयुद्धको अपमान गर्न पाइँदैन। तपाईँलाई मन परे पनि नपरे पनि जनयुद्ध महान थियो, छ र रहिरहनेछ। महान जनयुद्ध जिन्दाबाद म यही मञ्चबाट भन्छु। धन्यवाद, लाल सलाम।
त्यस्तै प्रतिपक्षी दल माओवादीले सहकारी ठगी प्रकरणमा जोडिएका व्यक्तिहरूलाई सरकारले उन्मुक्ति दिन खोजेको भन्दै आपत्ति समेत जनाएको छ। वर्तमान सरकार भ्रष्टाचारका काण्डमा लिप्त रहेको प्रतिपक्षी दलको आरोप छ।
अधिकांश नेपाली कङ्ग्रेस र नेकपा एमालेका नेताहरूदेखि लिएर थुप्रै ग्रुपहरू यसमा संलग्नता छ, जो चाहिँ तपाईँको प्रतिनिधि सभाबाट एउटा समिति बनेको छ। त्यो समितिले हिजो प्रतिवेदन बुझाइसकेको छ। त्यसैले म सम्माननीय प्रधानमन्त्रीलाई भन्न चाहन्छु कि फाल्तु कुरा गरेर, उटपट्याङ कुरा गरेर टाइम मास्नुभन्दा जो चाहिँ भ्रष्टाचारमा लिप्त भएका मान्छे छन्, चाहे त्यो आफ्नो पार्टीको होस् चाहे अर्कोको पार्टीको होस्, भ्रष्टाचार भनेको साझा दुश्मन हो, नेपाली जनताको दुश्मन हो। आँट गर्न सक्नुहुन्छ।
भदौ 12 गते सत्तारुढ दल एमालेका सचिव एवं सांसद योगेश भट्टराईले माओवादीले 2052 देखि 2062 सालसम्म सञ्चालन गरेको सशस्त्र द्वन्द्वलाई पटक पटक हिंसा भनेर उल्लेख गरेपछि माओवादीले त्यस यताका बैठकहरूमा प्रतिवाद गर्दै आएको छ। आइतबारको राष्ट्रिय सभा बैठकमा पनि यही विषयलाई लिएर माओवादीले आपत्ति जनाएको छ। साथै प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे एमाले कार्यकर्ताको भूमिकामा देखिएको आरोप समेत माओवादी केन्द्रको छ। सरोज बस्याल, AP1।